विगतदेखिकै घटनाक्रमहरू हेर्ने हो भने इजरायलले आफ्नो शत्रुलाई कहिल्यै बिर्सिएको देखिँदैन। गाजादेखि लिएर सिरियासम्म मौका मिल्न साथ वा यस्तो मौका बनाएर भए पनि उसले आफ्ना शत्रुहरूलाई सर्वनाश गरिदिएको छ। 2300 किलोमिटर पर रहेको इरानमा पनि कैयौं हमला गरेको छ, तर लेबनानमा युएन सेक्युरिटी काउन्सिलमा जे दावी गरिएको छ त्यसले इजरायलको चतुराईको प्रमाण दिएको छ। लेबनानमा दावी गरिएको छ कि जुन समय हिजबुल्लाका साथ सिज फायर चलिरहेको थियो सोही समय पनि इजरायली सेनाले हमला गर्यो र त्यो एक दुई पटक होइन, 816 पटक लेबनानमा अट्याक गरेको थियो। लेबनानको विदेश मन्त्रालयले युएन सेक्युरिटी काउन्सिलमा उजुरी गरेको छ। के दावी गरिएको छ भने युद्धविरामको बावजुद इजरायलले पटक पटक लेबनानमा हमला गरिरह्यो। 27 नोभेम्बरदेखि 22 डिसेम्बरका बीच जब सिज फायर चलिरहेको थियो त्यति बेला इजरायलले भीषण हमला गर्यो। बोर्डर नजिक रहेका क्षेत्रहरूमा व्यापक गोलाबारी गर्यो, घरहरूलाई निशाना बनायो र यहाँसम्म कि जहाँ आम मानिसहरू रहेका थिए ती इलाकाहरूलाई पनि नष्ट गर्यो। सडकहरू विच्छेद गरिदिएको थियो। लेबनान भन्छ यदि यस्तै चलिरह्यो भने त सिज फायरको कुरा आकाशकै फल हुनेछ। यो शान्ति ल्याउने अन्तर्राष्ट्रिय प्रयासहरूमा गम्भीर खतरा हो। यता हमास प्रमुख इस्माइल हानियाको हत्याको जिम्मेवारी लिएपछि इरानले इजरायलको कडा निन्दा गरेको छ। संयुक्त राष्ट्रसंघमा इरानका राजदूत आमिर सईद इरावानीले महासचिवलाई पत्र लेखेर इजरायली स्वीकारनामालाई जघन्य अपराध भनेका छन्। साथै इजरायलमाथि आफूले गरेको मिसाइल हमलालाई हत्याको जवाफ हो भनेका छन्। इरानी राजदूतले पत्रमा लेखेका छन्, यो पहिलो पटक हो जब इजरायलले जघन्य अपराधलाई खुला रूपमा स्वीकारेको। इजरायली रक्षा मन्त्रीको बयानबाट स्पष्ट हुन्छ कि इरानले इजरायलमा जवाफी कारवाहीका रूपमा मिसाइल हमला गरेको थियो, त्यो बिल्कुल सही थियो। इरानी राजदूतले अगाडि भने 1 अक्टोबर 2024मा इरानले इजरायलमा 200 मिसाइलहरू हानेको थियो। यो इरानको रक्षात्मक प्रतिक्रिया थियो। साथै यसले पुष्टि हुन्छ कि इजरायलको कब्जा गर्ने र आतंकी शासन क्षेत्रीय र अन्तर्राष्ट्रिय शान्ति सुरक्षाका लागि गम्भीर खतरा हो। 31 जुलाईमा तेहरानमा हमास प्रमुख इस्माइल हानियाको हत्या भएको थियो। हमास र इरान दुवैले इजरायलमाथि हानियाको हत्या गरेको आरोप लगाएका थिए। इजरायलले यी आरोपहरूलाई पहिला कहिले पनि स्वीकारेको थिएन, तर 4 महिनापछि अहिले भने हानियाको हत्यालाई स्वीकारेको छ। इजरायलका रक्षा मन्त्री इजरायल काट्सले भनेका थिए, अहिले हुथी आतंकवादी संगठनले इजरायलमा मिसाइलहरू हानिरहेको छ। म भन्न चाहन्छु कि इजरायलमा आधारभूत ढाँचाहरूमा जो कोहीले क्षति पुर्याउँछ हामी तिनका नेताहरूको टाउको छिनाउनेछौँ, जसरी हामीले तेहरान, गाजा र लेबनानमा हानिया, सिनवार र नसरल्लाका साथ गर्यौं। हामी यमनका होदेदाह र सनामा पनि यही गर्छौं।